गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
नमस्कार और प्रणाम तमाम भोजपुरी श्रोता लोग के रेडियो सानवी 96.4 मेगाहर्ट्ज के तरंग पर तरंगित होके वाला कार्यक्रम आमने सामने के दंगल में आज हम फिर से हाजिर हो गए बनी। देश दुनिया हमनी के समाज सोसाइटी शिक्षा स्वास्थ्य और गरीबी निवारण और रोजगारी के विषय में हमनी चर्चा परिचर्चा चलाते आ रहे हैं। देश में युवा लोग देश के संवाहक होला और पॉपुलेशन के ही भाग में अगर डिवाइड करके देखल जाओ तो हमनी के डिपेंडेंट पॉपुलेशन भीतर युवा लोग पड़ेला। युवा लोग के कांध में ही देश के बागडोर, देश के कार्यदिशा, देश के आगामी विकास के फड़को मारे खातिर भी युवा लोग के ही सृजनशीलता, युवा लोग के जनशक्ति के आवश्यकता देश के पड़ेला। लेकिन नेपाल में के अधिकांश युवा लोग विदेश में जाके श्रम करेला और अपन जौन श्रम शक्ति बा विदेश में गंवावेला, विदेश के विकास में खर्च हो रहल बा देश के। यी तमाम अवस्था और देश के विद्यार्थी शिक्षा क्षेत्र में देखे गल वाला शिक्षा क्षेत्र एगो माफियाकरण हो रहल बा। इहो सब विषय पर हम चर्चा आज करे के प्रयास में बानी। हमरा संगे आज कार्यक्रम में छलफल करे खातिर नेबि संघ के पूर्व निवर्तमान सभापति नैन सिंह महर जी हमरा संगे बातचीत करे खातिर हमरा संपर्क में आ चुकल बानी। रेडियो स्टूडियो के टेलीफोन संपर्क में उहाँ अभिन विद्यार्थी राजनीतिक से बाहर त एकरा के हम ना कहेम, सक्रिय रूप में अभी भी उहाँ बानी, लेकिन जौन त्रिभुवन यूनिवर्सिटी के मान्यता बा, मान्यता अनुसार उहाँ अभिन यूनिवर्सिटी के राजनीतिक में नहीं थी, लेकिन फिर भी विद्यार्थी राजनीतिक में उहाँ नजदीक से बानी। सबसे पहले नयन जी के हम कार्यक्रम में स्वागत करे के चाहेम। नयन जी, अपने के कार्यक्रम में स्वागत बा।
धन्यवाद।
और हमनी के श्रोता लोग के हम बता देवे के चाहता नहीं, थोड़ा भाषा के समस्या होला के कारण से नयन जी के हम नेपाली में ही उनकरा से बातचीत करें। आरामै हुनुहुन्छ नयन जी?
ठिक छ, तपाईँ आराम हुनुहुन्छ?
एकदमै आरामै छु। अब
भाषा सम्झिन त सम्झिन्छु, भाषा अलिकति बोल्न पर्फेक्ट आउँदैन त्यसकारण।
ओके, केही छैन, हामी नेपाली भाषामै कुराकानी पनि गर्न सक्छौँ। नयनजी, अब तपाईँ यत्रो राजनीतिकमा, विद्यार्थी राजनीतिकमा यत्रो हुनुभयो, विद्यार्थीहरूको अहिले अवस्था तपाईँ हेरिरहनु भएछ, खास गरेर त्रिभुवन युनिभर्सिटीको आङ्किक क्याम्पसहरूको पनि कुरा गर्छौँ भने अन्य युनिभर्सिटीहरूको पनि देशमा कुरा गर्छौँ भने यसलाई के भनिन्छ, सरकारी कलेज भएको कारणले गर्दा यस्तो व्यथिति भएको हो र यो व्यथितिसम्म पुर्याउनको लागि विद्यार्थी नेताहरू, युनियनका नेताहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ भन्ने आरोप लाग्दै आएको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
स्वाभाविक छ अलिकति विद्यार्थी राजनीति वर्गीय नहुनु, विद्यार्थीले विद्यार्थीका बारेमा नबोल्नु, शिक्षाका बारेमा नबोल्नु, विद्यार्थीले जनताका मूल्य वृद्धिका कुरा नबोल्नु। जस्तै अहिले 400% भन्दा बढी मूल्य वृद्धि भएको छ दैनिक जनजीवनमा प्रयोग हुने सामानको, सरकार निरङ्कुशतातर्फ गइरहेको छ। यो विषयमा कुनै पनि विद्यार्थी सङ्गठनका आवाज सशक्त रूपले नआउनु भनेको यो दुर्भाग्यपूर्ण हो। र यसले के देखाउँछ कि विद्यार्थी राजनीतिले समय समयमा जति जति लामो लामो हुँदै जान्छ, जति जति समय व्यतीत गर्दै जान्छ, त्यति त्यति यसमा चाहिँ क्वालिटी यसमा ह्रास भइरहेछ, यसमा क्वालिटी घट्दै गइरहेको छ। यस कारणले विद्यार्थी राजनीतिको क्वालिटीमा वृद्धि गर्नुपर्नेछ, विद्यार्थीलाई वर्गीय राजनीतिमा लगाउनु जरुरी छ। राजनीति त धेरै।
तर विद्यार्थीहरू भनेको, विद्यार्थी नेताहरू भनेको पार्टीको, अब यो पनि एउटा वर्गीय सङ्गठनै भएको कारणले गर्दा पार्टीको बुढा नेताहरूको आदेशमा चल्ने, रोडफोड चक्काजाम गर्नेमा बढी सक्रिय र विद्यार्थीको शिक्षा पठन पाठन, कलेजको शिक्षा सुधार भन्दा पनि पार्टीको गतिविधिमा बढी सक्रिय भएको देखियो नि त पछिल्ला समयमा।
मैले यहाँलाई अगाडि भने त्यही समस्या भयो। यहाँले अगाडि सोधेको शिक्षाका बारेमा कुरा गर्नुहुन्छ भने म त शिक्षा र स्वास्थ्य राज्यले सेवा सुविधा अन्तर्गत आफ्नो नियन्त्रणमा राख्नुपर्छ भनेर लामो समयदेखि लागिरहेको मान्छे हो। विद्यार्थी राजनीतिको पनि 20-25 वर्षको लामो राजनीतिमा मैले चाहिँ जनतालाई जहिलेसम्म स्वास्थ्य र शिक्षामा सबै गरिब जनताको पनि हामीले पहुँच पुर्याउँदैन, राज्यले पैसा बेहोर्ने किसिमको शिक्षा र स्वास्थ्य जहिलेसम्म हामीले अगाडि बढाउँदैनौँ, यो व्यापारीकरण जो माफियाकरणका तर्फ शिक्षा र स्वास्थ्य गइरहेको छ, यसले जनताका बिचमा दुई खाले जनता, तीन खाले जनता, तिनका छोराछोरी त्यही टाइपले उत्पादन गर्ने र देशको विकास समग्रमा हुन सक्ने अवस्था छैन। यस कारणले यो विषय गम्भीर विषय छ। हुनेले दिने, जोसँग छैन त्यसले त फ्री पढ्न पाउनु पर्यो, राज्य त त्यसको अभिभावक हुनु पर्यो नि। त्यो अवस्था
पढ्न पाउने, तपाईँले भन्नुभएको पढ्न पाउने जुन अधिकार छ त्यसलाई राज्यले ग्यारेन्टी गर्नु पर्यो, उच्च शिक्षासम्मको पढाइको पनि ग्यारेन्टी गर्नु पर्यो राज्यले।
पुरै छैन। राज्यले शिक्षा र स्वास्थ्य पनि सँगसँगै छ। स्वास्थ्य अहिले त स्वास्थ्य पछिल्लो महामारीको प्रकोपलाई यदि हेर्ने हो र राज्य निकम्मा भएको अवस्था हामीले जुन हेऱ्यौँ, यसमा यदि तपाईँले चाहिँ यसलाई व्याख्या गर्नुभयो, यसको विश्लेषण गर्नुभयो भने स्वास्थ्य पहिलो प्रायोरिटी रहेछ मान्छेको जीवनमा। स्वास्थ्यलाई पनि राज्यको नियन्त्रणमा राख्नु जरुरी छ। केही हदसम्म यति कति धेरै अति महँगो स्वास्थ्य स्थितिलाई एउटा कुरा होला, तर जनताको आधारभूत स्वास्थ्य सेवा चाहिँ जनताका लागि राज्यले यदि उपलब्ध गराउन सकेन भने जनतामा आहाल हुने अवस्था जुन हामीले हिजो देख्यौँ, त्यो कुरा त मैले त तपाईँको 20 वर्षदेखि उठाउँदै आएको थिएँ, यद्यपि त्यो सुनवाई भएर हुन सकेका छैन। त्यस कारणले
तर महरजी, तपाईँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, तपाईँ अहिले पनि स्कुल अफ डेमोक्रेसी नेपालको अध्यक्ष पनि हुनुहुन्छ, तर यो सबै गतिविधि भइरहँदाखेरि तपाईँहरूले जोरदार माग उठाउनु पर्ने, एक महिनामा तीन तीनचोटि पेट्रोलको भाउ बढ्दा पनि विद्यार्थी नेताहरूलाई पहिला म हेर्थेँ, युवा नेताहरूलाई म पहिला हेर्थेँ कि पेट्रोलियम पदार्थको भाउ बढ्ने बित्तिकै कमसेकम संयुक्त विज्ञप्ति आउँथ्यो पुरानो दिनमा हेर्ने हो भने, र तुरन्त तपाईँहरू रोडमा आइहाल्नुहुन्थ्यो, जनतालाई त्यसमा सूचित कसरी गराउनु पर्थ्यो यो विषयमा लाग्नुहुन्थ्यो। तर अहिले पछिल्लो फेजमा यो सब कुराको मैले कमी हेरेको महसुस हेरिरहेछु।
यहाँले भनेको कुरा मैले पनि फिल गरिरहेको छु, मैले पनि त्यही कुरा सोचिरहेको छु। पछिल्लो मैले यहाँलाई अगाडि नै भने पछिल्लो विद्यार्थी राजनीतिमा स्खलन आएको छ। यसमा जति यसको योग्यता हुनुपर्ने हो त्यो योग्यतामा क्षयीकरण हुँदैछ। त्यसकारण जनताका मूल्यवृद्धिका विषयहरू, जनताका छोराछोरीले पढ्न पाउने विषयहरू, जनताको स्वास्थ्य स्थितिका विषयहरू अहिले ओझेलमा परेका छन्। त्यस कारणले यो क्वालिटी बढाउनु पर्ने विषय छ र यसमा विद्यार्थी सङ्गठनहरूको चासो रहनुपर्छ। बाँकी कुरा नेपालको पार्टी, नेपालको राजनीति, प्रजातन्त्र भनेको प्रजातन्त्रमा सबभन्दा सक्षम, सबल, नैतिकमान हुनुपर्ने भनेको दलहरू नै हो। दलहरू जिम्मेवार भए, दलहरू नैतिकतामा बसे, दलहरू जनताको विकासमा दत्तचित्त भए, जनताका समस्याहरूका बारेमा चिन्तित भयो भनेपछि ती प्रश्नहरू आउँछन् र स्वाभाविक रूपले सरकारमा बसेकाले पनि त्यतातिर आफ्नो गतिविधि अगाडि बढाउँछ र हामी जस्ता प्रतिपक्षीले पनि त्यो कुरा उठाएर सरकारलाई हामी अलिकति सङ्कटग्रस्त बनाएर सरकारलाई जनताको काम गर्ने वातावरणमा हामी ल्याउँछौँ। तर यहाँको दलीय सिस्टम यहाँ देख्नुहुन्छ भने दलभित्र नै अलिक कुरूपता हुने, दलभित्र बस्ने मानिसहरूको आचरण हेर्नुहोस्, तिनीहरूले बनेको संस्थाको आचरण हेर्नुहोस्, त्यसमा घटोत्तरी हुँदै गएको छ। जनताले,
हजुर हजुर महरजी, पुरानो पुस्ताले कामै गर्न सकेन। अहिले हेरिरहनु भएछ देशको जुन अहिले राजनीतिक सङ्कट हेरिरहनु भएछ, देशमा बहस भइरहेको छ कि अब नेतृत्व पुस्तान्तरण हुनुपर्छ, पुरानो पुस्ताले त काम गर्न सकेन। तपाईँ जस्तो प्रभावशाली युवा नेताहरूले पनि, तपाईँ नेबि संघको केन्द्रीय अध्यक्ष समेत भएर जब काम गर्नुभयो, तपाईँले पनि सुधार गर्न सक्नु भएन र अहिले पनि त्यो सुधार हुन सकिरहेको छैन। हेरिरहनु भएको छ त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पसहरूको अवस्था हेर्ने हो भने, म एउटा वीरगञ्जकै उदाहरण तपाईँले ठाकुरराम बहुमुखी क्याम्पसकै पनि दिने हो भने तपाईँले पनि हेर्नुभयो होला, त्यही अध्ययन गर्ने, त्यही अध्यापन गराउने शिक्षकहरू, प्राध्यापकहरूको ठुलो ठुलो कलेजहरू छ यहाँ वीरगञ्जमा, उनीहरू लाखौँ करोडौँ अहिले कमाइरहेको छ। त्यसलाई व्यवसाय बनाएर एउटा एजुकेसनलाई रुपैयाँ पैसामा तौलेर त्यहाँ राम्रो क्वालिटी दिइरहेछ। तर ठाकुरराम कलेजमा त्यही प्राध्यापकहरूले राम्रो पढाइदिँदैन, राम्रो समयलाई काम गरिदिँदैन। यसलाई पनि हामी नियन्त्रण गर्न सक्दैनौँ।
मैले यहाँलाई भने, यहाँ विशेष गरी 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशमा पनि सप्तरी सबभन्दा बढी गरिबीको रेखामुनि परेको जिल्ला हो र वीरगञ्ज जहाँबाट यहाँको रेडियो यहाँ बोलिराख्नु भएको छ, त्यहाँको अहिले पनि 75 देखि 80% जनताका छोराछोरी सरकारी स्कुल र सरकारी क्याम्पसमा पढ्दैछन्।
हजुर हजुर
बाँकी 20%ले मात्रै महँगो शिक्षा अथवा स्तरीय शिक्षा, अलिकति बढी प्रभावकारी हुने शिक्षा पढ्दैछन्। यो विभेद हुनुहुन्न। मैले जोडेकै विषय यही के हो कि राज्य यसका बारेमा संवेदनशील नभइकन त्यहाँको नगरपालिकाले, त्यहाँको स्थानीय सरकारले, त्यहाँको प्रदेश सरकारले, यहाँको केन्द्रीय सङ्घीय सरकारले जनताका बारेमा जनताका विषयहरू छुटाउन थाले। दलहरू आफू के लिनुपर्छ। जस्तै यहाँले देख्नुभयो भने 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीको सरकारले मैले के लिन पाउँछु, मैले मेरा लागि, त्यसमा पनि व्यक्तिगत उनीहरूका नेताको कहिले केपी ओलीलाई चाहियो, कहिले प्रचण्डलाई चाहियो, कहिले माधव नेपाललाई चाहियो, कहिले चाहिँ उपेन्द्र यादवहरूलाई पनि चाहिएको थियो, त्यसमा त कहिलेकाहीँ राजपालाई पनि चाहिएको थियो। सबैलाई चाहिने, आफूलाई भाग नपुग्यो भने सरकारबाट हट्ने, आफूलाई भाग नपुग्यो भने संसद विघटन गरिदिने, आफ्नो भागको खान थाल्यो भनेपछि पार्टी फुटाइदिने जुन प्रवृत्ति चलेको छ, यो प्रवृत्तिले चाहिँ जनताको सेवा जति कुरा गरे पनि जनताको सेवा हुन सक्दैन। मधेस केन्द्रित दलहरूले यहाँले देख्नुभयो जनताका त्यत्रा ठुला आन्दोलनहरू उठान गरे। मधेसका सयौँ आदरणीय दाजुभाइ दिदीहरू बहिनीहरूले मधेसको जो राजनीतिक वृत्ति विकासका लागि, सामाजिक वृत्ति विकासका लागि त्यत्रो आन्दोलनमा आफूलाई शहादत प्राप्त गरे। तर त्यसको अवस्था पछि दलहरू बनेर तिनीहरू सरकारमा कसरी गए, कसरी टुटफुट भए, यो चरित्र मैले यहाँलाई जोड्नु खोजेको दलीय चरित्रमा समस्या आयो। यहाँलाई मैले शिक्षाका बारेमा कुरा गर्दै हुनुहुन्छ, छोरी पढाऊ छोरी बचाऊ भन्ने अभियानमा प्रदेश सरकारले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको यहाँले देख्नु भएको छ। एउटा साइकलको मूल्यमा 3 हिस्सा बढी बिल बनाएर सरकारले ठुलो भ्रष्टाचार गरेको छ।
हो महरजी, मैले पनि त्यही कुरा भन्दैछु।
भनेपछि
यो कुराको विरोध कसले गरिदिने? तपाईँहरू जस्तो मान्छेहरूले, तपाईँहरू जस्तो युवाहरूलाई मोटिभेट गर्न सक्ने नेताहरूले यो कुरोको विकास गरिदिएन। शिक्षामा माफिया तन्त्र भइसकेको छ प्रदेश नम्बर 2 मा, शिक्षा माफियाहरूको यहाँ बोलबाला छ। यसलाई कसले रोक्ने? राज्यले त रोकेन रोकेन, तर तपाईँहरू एउटा विपक्षी पार्टी पनि को नेता पनि हुनुहुन्छ, तपाईँहरूले विपक्षी पार्टीको पनि महत्त्व हुन्छ डेमोक्रेसीमा। यो सबै कुराको पर्दाफास गर्नुपर्छ कि पर्दैन?
मैले यहाँले भनेको कुरा मैले पुरै स्वीकार गर्छु, म पुरै स्वीकार गर्छु। मेरो पार्टीले, मेरो पार्टीको भातृ सङ्गठनहरूले यी विषयहरू उठान गरिसक्नुपर्ने हो। यद्यपि छुटपिट रूपमा त्यहाँको हाम्रो संसदीय दलले, संसदीय दलका नेताले, त्यहाँको स्थानीय पार्टीहरूले विज्ञप्ति निकाल्ने, केन्द्रको पार्टीले विज्ञप्ति निकाल्ने, कुरा गर्ने, सरकारलाई ध्यानाकर्षण गराउने काममा हामी छौँ। मैले त पछिल्लो पटक हेर्नुहुन्छ भने संसद गठनदेखि संसद विघटनसम्म मानेर नेपाल सरकार 3 वर्षीय सरकारको क्रियाकलापको, नेकपा सरकारको चरित्रका बारेमा महाकाण्ड भन्ने पुस्तक नै भर्खरै एक महिना मात्रै भयो रिलिज गरेको छु। मैले व्यक्तिगत रूपमा म लागेको छु, तर सामूहिक जिम्मेवारीमा अहिले आफू नभएको कारणले पनि मैले संस्थाका धेरै कुरा भन्न सक्ने अवस्था छैन। यद्यपि मैले यहाँले भनेका कुराका प्रति म पुरा सहमत के छु कि दलीय सिस्टममा दलहरूको भित्रको, दलहरूको गतिविधि, दलहरूको क्रियाकलाप जनताका पक्षमा कम छ। यसलाई जनताको पक्षमा लगाउनु जरुरी छ। मेरो पार्टी नेपाली काङ्ग्रेस, हाम्रो पार्टी प्रमुख दल नेपाली काङ्ग्रेस पनि योतर्फ बढी लाग्नु, हामी नगरेको भन्ने त होइन, तर जनताको अपेक्षा।
हजुर हजुर, नेपाली काङ्ग्रेस महरजी, नेपाली काङ्ग्रेस सदन विघटनदेखि अहिलेसम्मको राजनीतिक संक्रमणमा नेपाली काङ्ग्रेसले पनि जिम्मेवारी लिनुपर्छ, किनभने नेपाली काङ्ग्रेस देशको ऐतिहासिक पार्टी, प्रजातन्त्र आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका खेलेको छ। लोकतन्त्रको रक्षा, सदनको रक्षा, जनताको काम कारवाही, जनताको विकासको सपना, किसानको हकमा, विद्यार्थीको हकमा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छैन?
मैले यहाँलाई भन्छु कि नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलका नाताले गर्नुपर्ने काम धेरै थोरै गरेछ र जनताको अपेक्षा र जति गर्नुपर्ने हो हामीलाई पनि एउटा एहसास के भएको छ कि त्यति गर्न सकिएको छैन। तर यो बिचमा समस्या के थियो कि केपी ओलीको सरकारले नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकारलाई त्यो दलसँग माओवादी गएर मिसिएर कम्युनिस्टको सरकारलाई अतिवादी सर्वसत्तावादी हुने काम गर्यो। जनताका पक्षमा काम गर्छ, खरबौँ रुपियाँको भ्रष्टाचार भएको छ, जनताले खान नपाएर मृत्युवरण गर्नु पर्यो। वीरगञ्जको कोलाहल हेर्नुहोस्, सप्तरीको एकजना सदा दाइले खान नपाएर खेतको आलीमा मर्नु परेको अवस्था हेर्नुहोस्, महिला सुत्केरी महिलाले व्यथा लागेर अस्पताल जान नपाएर मृत्युवरण गर्नु परेको अवस्था हेर्नुहोस्। यो अवस्था बनाउनका लागि खालि केपी ओली मात्रै जिम्मेवार थिएन, यसलाई बहुमत दिलाउने कम्युनिस्ट पार्टी नेकपा माओवादीका अध्यक्ष स्वयं प्रचण्ड लगायतको पार्टी पनि थियो। अझ त्यसलाई एक कदम अगाडि हेरेर फेरि भन्नुहुन्छ भने तत्कालीन राजपा र समाजवादी दलले 2/3 बहुमतसम्म पुर्याएर केपी ओलीलाई सर्वसत्तावादी, यो देशको तहस नहस गर्ने, जनताको स्वतन्त्रता समेत हनन गर्ने, स्वास्थ्य क्षेत्रमा कुनै काम नगर्ने, शिक्षामा विकृति गर्ने जति बवण्डरयुक्त काम भएका छन्, यसमा मधेसवादी दलहरू पनि जिम्मेवार रहे। अब यिनीहरू अहिले पनि पछिल्लो पटक संसदको पुनर्स्थापना भइसके पछाडि पनि अहिले पनि सरकारलाई टेका हालेर बसेका बसै छन्। सरकार
हजुर महरजी, मेरो भनाइ के छ भने हेर्दाखेरि संसदीय व्यवस्था एकदमै राम्रो, तर त्यसको भित्री रूप कुरूप कुर्सीको भाग बन्डाको लच्छाछुडी यहाँले भन्नु नै भयो कि सबैलाई कुर्सी चाहिएको छ। यो अवस्थामा अब नेपाली काङ्ग्रेसको अहिलेको संक्रमण हटाउनको लागि महत्त्वपूर्ण भूमिका हुनुपर्ने चारैतिरबाट दबाव आइरहेको छ। तर सबै पार्टीभित्र विवाद, यहाँको पार्टीभित्र पनि दुई धार तीन धार हेरिरहनु भएको छ। पहिला सरकारको नेतृत्व नगर्ने नेताहरू तपाईँकै पार्टीको देउबाजीलाई होइन अब सरकारको नेतृत्व गर्नुपर्छ भनेर दबाब दिइरहनु भएको छ। देउबाजीले यसलाई राजनीतिक सङ्कटलाई समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हो कि होइन? तपाईँ देउबा नजदिक विद्यार्थी नेता हुनुहुन्छ, तपाईँ देउबा नजदिक विद्यार्थी नेता मानिनुहुन्छ, यो गर्नुपर्ने हो कि होइन तपाईँको सभापतिले?
यहाँले अलिकति कुरा गम्भीरता के बुझिदिनु पर्यो कि संसदको अङ्कगणित नेपालको संविधान अनुसार, नेपालको संविधान जसरी हामीले बर्खिलाप भयो भनेर हिजो भन्यौँ र संसदको पुनर्स्थापना भयो, त्यसै गरी संविधानको प्रावधान अनुसार अहिले पनि कम्युनिस्ट सरकारका प्रधानमन्त्री नेकपाका एमालेका अध्यक्ष केपी ओली बहुमतमा हुनुहुन्छ। अहिले पनि काङ्ग्रेस र जसपा जस्तै सरकारको बाहिर नेकपा माओवादी छैन। जहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी सरकारलाई समर्थन गरिरहन्छ, नेपालको संविधान अनुसार तपाईँ त्यो सरकारलाई हटाउनु पाउनुहुन्न र सक्नु पनि हुन्न। त्यसकारणले खेलको स्टार्ट नै भएको छैन, खेलको सुरुवात भएको छैन। अहिलेसम्म कुस्ती खेल भन्नुहोस्, क्रिकेट खेल भन्नुहोस्, त्यसमा टिमहरूले आफ्नो नाउँ दर्ता गरेकै छैन। खेल त तब मात्रै सुरुवात हुन्छ जहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी सरकारबाट आफ्नो समर्थन फिर्ता लिन्छ, अनि मात्रै खेलको अब टिम बन्छन्, अब सुरुवात हुन्छ। त्यसपछि पनि खेल कसरी खेल्छन् भन्ने कुरा त अझ जसपाको हातमा छ। जसपा अहिले पनि जसपाको ठुलो हिस्सा वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीकै सरकारलाई बचाइराख्नु पर्ने भन्ने मात्र यहाँले देख्नु भएको छ। अब किन भनिराख्नु भएको छ हामीलाई थाहा छैन, तर उहाँ चाहिँ अहिले
अब महजी यस्तो अवस्थामा यो सबै कुराहरू हामी समय मसँग थोरै छ, 1 मिनट समय छ मसँग। यो सबै कुराहरू हेरिरहँदाखेरि अब नेपालका युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो रेडियो मार्फत?
नेपालको युवा
वीरगञ्जका युवाहरूलाई, मधेसका युवाहरूलाई के भन्नुहुन्छ? अब कसरी देशको राजनीतिलाई कसरी अगाडि बढाउने?
मैले एउटै कुरा भन्नु छ, 1 करोडको हाराहारीमा नेपालभरिमा हामी युवा छौँ। मधेसका युवा साथीहरूको अवस्था झन् कमजोर छ। विदेशका गल्लीहरूमा मलेसिया, कतारदेखि लिएर विभिन्न विदेशीको सेवा गर्न हामी हाम्रो पसिना बगाउनु परेको छ। यी सबै हातहरूलाई, यी पसिनाहरूलाई, यी दिमागहरूलाई, यी क्षमताहरूलाई, यी जम्मै बलहरूलाई हामीले स्वदेशमै पोख्नुपर्नेछ। यहाँ हामीलाई विभाजन युवा युवाका बीचमा दलहरूका नेताहरू आफ्ना स्वार्थका कारणले कोही मधेस, कोही पहाड, कोही हिमाल भनेर छुट्याउँदैछन्। यो कुरा होइन। हामी समग्र नेपाली हौँ। मधेसको विकास भयो भने पहाडको हुन्छ, पहाडको भयो भनेपछि मधेसको हुन्छ। यो कुरालाई हामीले स्मरण गरेर युवाको वृत्ति विकासमा हामीले हाम्रा बेलाको आफै पनि बनाउनु पर्नेछ, आफै मेहनत गर्नुपर्नेछ। नेपालमै परिश्रम गरेर बनाउने नेपालको एउटा कल्पनाका लागि हामी लागेका छौँ। यसमा कसैले साथ दिनु पर्यो, कोही सहभागिता जनाउनु पर्यो, कोही सक्रियताका साथ लाग्नु पर्यो। साथीहरूको भावना एउटा एक आपसमा अत्यन्तै अनुबन्धित गरेर हामी नेपाल निर्माणका पक्षमा लाग्नुपर्नेछ। यही विषयमा साथीहरू गम्भीर भएर अगाडि बढ्नु आजको हाम्रो दायित्व।
ओके महरजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई मेरा कुराहरू विशेष गरी 2 नम्बर प्रदेशमा सुनाउनका लागि यत्रो अवसर दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद।
हजुर, और विशेष धन्यवाद हमनी के भोजपुरिया श्रोता लोग रेडियो सानवी 96.4 मेगाहर्ट्ज सुन रहल हमनी के प्रदेश नंबर 2 के तमाम श्रोता लोग और देश विदेश में हमनी के ऑनलाइन मार्फत भी हमनी संगे जुड़ रहल हमनी के तमाम श्रोता लोग के बहुत बहुत धन्यवाद देवे के चाहतनी। आज हमनी संगे अपन विचार के साझा करत रहनी है नेपाली कांग्रेस के भातृ संगठन नेबि संघ के पूर्व निवर्तमान सभापति और विद्यार्थी केंद्रीय विद्यार्थी नेता, चर्चित नेता, स्कूल ऑफ डेमोक्रेसी के अध्यक्ष भी रहनी है उहाँ बानी अभिन हाल में उहाँ अपन विचार के हमनी संगे साझा करत रहनी है। कार्यक्रम सुनदेनी बहुत बहुत धन्यवाद। अगला कार्यक्रम में भी हमरा अपने के भेंट हुई। आज के खातिर हम विदा चाहें। नमस्कार, प्रणाम।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi time check.
अहिले 8 बजेको छ।